आज म हजुरहरूसँग तराई स्टाइलमा काउली र मटर कोसा मिसाएर बनाएको एकदमै स्वादिलो फिस करीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि यति गजबको यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूलाई भिडियो हेर्दा हेर्दै भोक लाग्नेछ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यो माछा करीको रेसिपी एकदमै स्पेसल र एकदमै राम्रो छ। सो वेट के को गर्नु, फटाफट आजको एकदमै स्पेसल फिस करीको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. आजको एकदमै delicious super tasty fish curry बनाउनको लागि चाहिने मुख्य सामग्रीको रूपमा यहाँ मैले लगभग 3 पाउ जति माछा लिएकी छु। यो रहु माछा हो। त्यो सँगसँगै यहाँ मैले 1 कप जति यहाँ मटर कोसा लिएकी छु। साथै यहाँ मैले यसरी हल्का ठुलो ठुलो टुक्रामा हुने गरी थोरै यहाँ मैले काउलीलाई काटेर राखेकी छु। बिलिभ मी साथीहरू, यसरी काउली र मटर कोसा मिसाएको यो माछा करी यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब माछालाई फ्राई गर्नुपर्ने हुन्छ, जसका लागि मैले माछामा आधी चम्चा जति बेसार, आधी चम्चा भन्दा थोरै कम रातो धुलो खुर्सानी, थोरै यहाँ मैले नुन पनि राख्दैछु र साथै 1 चम्चा यहाँ मैले लहसुनको पेस्ट राखेँ। अब एकदमै राम्ररी सबै मसलालाई माछामा लाग्ने गरी मिक्स गर्ने। अब माछा राम्ररी म्यारिनेट भइसकेपछि कुनै एउटा प्यान अथवा कढाईमा तोरीको तेल राख्ने। तेल राम्ररी तातिसकेपछि हामीले एक एक गरी माछालाई राखेर मिडियम फ्लेममा साथीहरू एकदमै मजाले क्रिस्पी हुने गरी दुवैतिरबाट पल्टिँदै फ्राई गर्ने। साथीहरू हजुरहरूले यहाँ रिफाइन्ड ओइलको पनि युज गर्न सक्नुहुन्छ, तर स्पेसली माछा भनेको त माछा नै हो। माछाको असली स्वाद त साथीहरू तोरीको तेलमै आउँछ। सो हजुरहरूले माछा करी जहिले पनि बनाउँदा तोरीको तेलको नै प्रयोग गर्नुहोला। यहाँ अब साथीहरू माछा अब एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले छुट्टै एउटा भाँडामा खन्याएर बाँकी रहेको माछालाई पनि म यहाँ फ्राई गरिहाल्छु। सो फाइनली साथीहरू यहाँ मैले जम्मै माछालाई एकदमै राम्ररी क्रिस्पी हुने गरी फ्राई गरिसकेँ। अब माछाको झोलको लागि एकदमै स्वादिलो मसाला पिसेर तयार गर्ने, जसका लागि एउटा मिक्सीको जारमा म लगभग 3 चम्चा जति सरसो राख्दैछु। साथै 1 चम्चा जिरा, आधी चम्चा कालो मरिच, दुईवटा लहसुनलाई म यहाँ छोराएर राख्दैछु। माछा करी बनाउँदा लहसुनको प्रयोग अलि धेरै नै गरिन्छ। त्यसपछि यहाँ मैले थोरै अदुवाको टुक्रा र एउटा ठुलो साइजको प्याजलाई यसरी रफली चप गरेर राख्दैछु। अब थोरै पानी राखेर सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ माछाको लागि अब मसाला मैले पिसेर तयार पारिसकेँ। हजुरहरूले हेरिराख्नु भयो होला, यसरी एकदमै मसिनो हुने गरी पिस्नुपर्ने हुन्छ। अब ग्यासमा एउटा कढाई बसालेर म यसमा थोरै तोरीको तेल राख्दैछु। तेल राम्ररी तातिसकेपछि यसमा काउली र मटर कोसालाई राखेर हाई फ्लेममा 2-3 मिनटको लागि राम्ररी फ्राई गर्ने। यसरी फ्राई गरेर माछामा मिसाउँदा एकदमै मिठो स्वाद आउँछ। यहाँ अब हाई फ्लेममा काउली र मटर कोसा 2-3 मिनट जति फ्राई गरिसकेपछि यो राम्ररी फ्राई भइसकेको छ। अब छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब म फेरि पनि सेम कराहीमा तोरीको तेल राख्दैछु। यसरी सरसोवाला माछा करी बनाउँदा साथीहरू तेल अलिकति धेरै नै जान्छ। सो तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जति जिरा, आधी चम्चा जति सरसो राख्दैछु। साथै आधी चम्चा भन्दा थोरै कम मेथी र दुईवटा सुकेको रातो खुर्सानी राखेर हाई फ्लेममा एकैछिन रातो रातो हुने गरी फ्राई गरिहाल्ने। फुराएको मसला जब यतिको रातो हुन्छ त्यसपछि हामीले तयार पारेको मसलालाई बिस्तारै राख्ने। यति बेला ग्यासको फ्लेमलाई लो राख्नुहोला, यसरी छिटो उड्दो रहेछ। मसला अब राखिसकेपछि एकचोटि राम्ररी मिक्स गरिहाल्ने र बाँकीको मसलाहरू अब एड गर्ने। यहाँ अब म आधी चम्चा जति बेसार, आधी चम्चा धनियाँ पाउडर र 1 चम्चा रातो धुलो खुर्सानी राख्दैछु। माछा अलि पिरो नै मिठो हुन्छ। त्यसपछि यहाँ मैले स्वादअनुसार नुन पनि राख्दैछु। अब हामीले यसमा थोरै पानी राखेर पहिला राम्ररी मिक्स गर्ने। त्यसपछि हामीले मसलालाई छोपेर मिडियम फ्लेममा 10 मिनटको लागि पहिला राम्ररी खोल्दै छोप्दै बेला बेलामा चलाउँदै फ्राई गर्ने।
सो फाइनली साथीहरू, यहाँ छोप्दै खोल्दै मसलालाई फ्राई गर्दै गरेको मलाई लगभग 10 मिनट जति भइसकेको छ। मसला अब यतिको सुक्खा हुने गरी फ्राई भइसकेपछि म यसमा यसरी हल्का मोटो मोटो टुक्रामा हुने गरी काटेको एउटा ठुलो साइजको टमाटर राख्दैछु। त्यसपछि म यसमा फेरि पनि थोरै पानी राखेर अब खोलेर नै साथीहरू मिडियम फ्लेममा फेरि पनि म यसलाई 5 मिनटको लागि फ्राई गर्छु। साथीहरू, यसरी सरसो हालेर बनाएको फिस करी चाहिने बनाउन अलि धेरै टाइम लाग्छ, किनभने हामीले यसमा सरसोको मसला राखेका छौँ जसलाई पाक्न अलि धेरै टाइम लाग्छ। यसरी यो मसलालाई हामीले जति भुट्छौँ नि साथीहरू, त्यतिकै माछाको झोल एकदमै दामी बनेर तयार हुन्छ। सो यसलाई म फेरि पनि यसरी नै चलाउँदै 5 मिनटको लागि अझ फ्राई गर्छु। सो फाइनली साथीहरू, यहाँ अब मसला एकदमै राम्ररी फ्राई भइसकेको छ। मैले मसलालाई छोपेर 10 मिनट जति फ्राई गरेँ, त्यसपछि खोलेर मिडियम फ्लेममा 5 देखि 7 मिनट जति फ्राई गरेँ। अब यतिको फ्राई भइसकेपछि हामीले यसमा फ्राई गरेर राखेको काउली र मटर कोसा राख्ने। त्यसपछि मैले यसमा थोरै काटेको सुपको साग राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ। यसरी स्पेसली माछा करी बनाउँदा मुख्य सामग्रीको रूपमा यसरी सुपको सागको प्रयोग गरिन्छ। अब एकचोटि राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स भइसकेपछि म यसमा फेरि पनि थोरै पानी राख्दैछु र राम्ररी मिक्स गरेर अब साथीहरू फेरि पनि हामीले मिडियम फ्लेममा छोपेर लगभग 10 मिनटको लागि पकाउने, जसले मटर कोसा र काउली एकदमै राम्ररी सफ्ट भएर आउँछ। सो फाइनली साथीहरू, यहाँ काउली र मटर कोसालाई मसलासँग छोप्दै खोल्दै पकाएको मलाई लगभग 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेरिराख्नु भयो होला, काउली र मटर कोसा एकदमै राम्ररी पाकिसकेको छ। साथै मसलाबाट यसरी तेल पनि रिलिज हुन थालेको छ। यसको मतलब मसला पनि एकदमै राम्ररी अब भुटेर रेडी छ। अब यतिको पाकिसकेपछि हामीले यो स्टेजमा झोलको लागि पानी लगाउने। यहाँ तातो पानी नै राख्नुहोला। म यहाँ लगभग 1.5 गिलास जति पानी राख्दैछु, किनभने यसरी बनाएको माछाको झोल एकदमै स्वादिलो हुन्छ। यसरी झोल लगाइसकेपछि साथीहरू हाई फ्लेममा पहिला झोलमा राम्ररी बोइल आउन दिने। जब यसरी बोइल आउन थाल्छ तब हामीले हाई फ्लेममै 2 मिनटको लागि राम्ररी पाक्न दिने झोललाई। झोल राम्ररी 2-3 मिनट जति पाकिसकेपछि अब हामीले यसमा फ्राई गरेको माछालाई राख्ने। यसरी सुरुमै झोललाई पकाएपछि माछालाई राख्नुपर्ने हुन्छ, नत्र माछा राखेर धेरै बेर पकाउनुहुन्छ भने माछा एकदमै सगी हुन्छ, खानामा मिठो हुँदैन। त्यसैले माछा राख्नुभन्दा पहिला झोललाई मजाले पकाइहाल्नु पर्ने हुन्छ। अब माछा राखिसकेपछि एउटा मिडियम साइजको टमाटरलाई यसरी ठुलो ठुलो टुक्रामा हुने गरी काटेर राख्दैछु। यसरी अब टमाटर राखिसकेपछि कन्जुसी नगरिकन एकदमै मजाले काटेको धनियाँको पत्ता राख्ने। त्यसपछि अब साथीहरू हामीले के गर्ने भने सबैलाई एकचोटि पहिला राम्ररी मिक्स गर्ने अनि हामीले हाई फ्लेममा साथीहरू यसलाई खोलेर नै 3 देखि 4 मिनटको लागि मजाले पाक्न दिने। यहाँ ख्याल राख्नुहोला, माछामा झोल लगाइसकेपछि छोपेर नपकाउनु होला, यसलाई खोलेरै हामीले 2-3 मिनटको लागि अझ पकाउनेछौँ।
यसरी हामीले खोलेर नै मजाले 3-4 मिनटको लागि पाक्न दिने।
ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले माछालाई यसरी नै खोलेर हाई फ्लेममा 3-4 मिनट जतिको पकाइसकेँ। अब हाम्रो यहाँ एकदमै delicious mouth watering fish curry बनेर अब रेडी छ। अब ग्यासको फ्लेमलाई साथीहरू अफ गरेर माछालाई हामीले छोपेर केही बेरको लागि पहिला सेट हुनको लागि छोडिदिने, त्यसपछि तातो तातो भातसँग सर्भ गर्ने। बिलिभ मी साथीहरू, यसरी बनाएको यो माछा करी यति डिलिसियस हुन्छ नि कि यो माछासँग हजुरहरूले कति भात खाइसक्नुभयो थाहा नै हुँदैन। सो फाइनली साथीहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, हेर्दै खाउ खाउ लाग्ने यहाँ हाम्रो काउली र मटर कोसा मिसाएको एकदमै डिलिसियस फिस करी बनेर तयार छ। यसरी बनाएको साथीहरू फिस करी हजुरहरूले प्लेन राइस, जिरा राइस, पुलाउ, रोटी, इभेन चिउरा र भुजासँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.